दाइ स्वागत छ फिल्मी बज नेपालमा।
धन्यवाद, सबलाई नमस्ते।
दाइ अब सामाजिक सञ्जालमा अब नोरा फतेही खान नेपाल आउँदै, फर्स्ट टाइम नेपाल आउँदैछिन् होइन, धेरै व्यापक चर्चा भइराखेको छ, धेरैले कमेन्टहरू पनि गर्नुभएको छ होइन। नेगेटिभ कमेन्ट के छ भने चाहिँ फर्स्ट नेगेटिभबाटै जाउँ होला, ए ज्योति मगरलाई नचाहेको भए हुन्थ्यो होइन, अनि ड्यास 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 अरू अरू एक दुईजना कलाकारहरूको नाम लिएर अथवा सोसियल मिडियामा चलेका कोही एक दुईजना व्यक्तिहरूको नाम लिएर भनिरहनु भएको छ। नोरालाई चाहिँ अब हुन्छ नि अरूसँग कम्पेयर, कसैलाई पनि कसैसँग कम्पेयर गरेको मन पर्दैन नि दाइ होइन, अब गरिरहेको छ। तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली नोरा फतेही खान?
सर्वप्रथम त नोरा फतेही अली खान एकदमै इन्टरनेसनल स्टार हुनुहुन्छ होइन। उहाँ बलिउडमा मात्र नभइकन होइन विश्वभर नै उहाँ एकदमै ख्याति प्राप्त कलाकार हुनुहुन्छ। कलाकार मात्र होइन, उहाँ डान्सर पनि हुनुहुन्छ, डान्स डाइरेक्टर पनि हुनुहुन्छ होइन। मलाई चाहिँ उहाँ एकदमै एकदमै राम्रो लाग्छ क्या। उहाँको डान्सको त म एकदमै फ्यान नै हुँ होइन। मान्छे पनि एकदमै राम्रो होइन। उहाँको त्यो फेसदेखि लिएर उहाँको फिगरदेखि लिएर होइन हरेक चिजको फ्यान हुँ। र यही क्रममा मैले चाहिँ यही अब आउने जेठ 3 गते नोरा फतेही अली खान होइन नेपालमा सो गर्न आउँदै हुनुहुन्छ भनेर मैले केही दिन अगाडि थाहा पाएको थिएँ होइन। म एकदमै खुसी भएको थिएँ कि ओ नोरा फतेही अली खानको सो हेर्न पाइने भयो भनेर होइन। अनि कसले गर्दै रहेछ भन्ने म बुझ्दै गइरहेको थिएँ। लास्टमा मेरो एकदमै नजिकको मेरो एकदम मिल्ने साथी मेरो भाइ होइन हाम्रो मनिष कार्की पनि यसमा इन्भल्भ हुनुहुँदो रहेछ होइन। म त एकदमै खुसी छु कि म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने होइन, यही अब आउने जेठ 3 गते लगभग आइ नै सक्यो, अब एक हप्ता बाँकी छ होइन। हाम्रो यो हायत रिजेन्सी होटल त्यहाँ चाहिँ हाम्रो नोरा फतेही अली खानको लाइभ कन्सर्ट हुँदैछ होइन। त्यहाँ नोरा फतेही अली खानको विभिन्न हिट नम्बरमा उहाँले डान्स गर्दै हुनुहुन्छ। त्यसै गरी दुर्गेश थापा हुनुहुन्छ, हाम्रो अहिले नेपालको हट केक जे छोयो त्यो सुन बन्ने क्या पारसमणि भन्छु म दुर्गेशलाई होइन।
दुर्गेशसँग पनि
दुर्गेशका फ्यानहरूलाई पनि खुसीको खबर, नोरा फतेही अली खान र दुर्गेश थापाले सँगै स्टेज सेयर गर्दै हुनुहुन्छ। त्यसै गरी डान्स इन्डिया डान्स जित्न सफल हाम्रो नेपाली चेली हाम्रो तेरिया मगर पनि हुनुहुन्छ होइन। उहाँहरू सबै एकसाथमा, साथै हाम्रो यो भोइसको के को the भोइसको टिमहरूको गीतहरू पनि त्यहाँ हुनेछ होइन।
हो, द भोइसको टिम
एकदमै रमाइलो प्रोग्राम हुन गइरहेछ जेठ 3 गते होइन। सबैजना होइन आफ्नो टिकट चाहिँ अहिलेदेखि सुरक्षित राख्नु होला। मैले चाहिँ यहाँ मनिषलाई अघि फोन लगाइरहेको थिएँ, मनिष अलिकति यही प्रोग्रामको बिजी भएर ऊ आउनु पाएन। त्यसपछि हाम्रो मनिषको मान्छे यहाँ मेरो अगाडि बसिरहनु भएको छ होइन। मैले पनि जेठ 3 गतेलाई मेरो लगायत मेरो परिवारको समेत मैले टिकट बुक गरिसकेको छु। तपाईँहरूले पनि गएर बुक गरिहाल्नु होला।
खल्ती एपबाट, खल्ती एपबाट
त्यो भन्दै दिएँ खल्ती एपबाट हाम्रो फिल्मी बज नेपाल हेर्नेले पनि बुक गरिहाल्नु होला, मोबाइल टिभी हेर्नेहरूले पनि बुक गरिहाल्नु होला। खल्ती एपबाट बुक गर्दा त्यहाँ तपाईँहरूले धेरै फेसिलिटीहरू पनि पाउनेवाला हुनुहुन्छ होइन। किनभने नोरा फतेही अली खान एकदम इन्टरनेसनल स्टारको साथमा हाम्रो नेपालको स्टार दुर्गेश थापा, तेरिया मगर, हाम्रो भोइस अफ नेपालका कैयौँ गायक गायिकाहरू होइन, सबको एउटा संयुक्त प्रयास एकदमै ठुलो बिग स्केलमा एउटा प्रोग्राम हुन गइरहेछ होइन। जेठ 3 गते चाहिँ होइन तपाईँहरूले त्यो डेटलाई लक गरिहाल्नुहोस्। जेठ 3 गते हाम्रो हायत रिजेन्सी होटलमा दिउँसो 3 बजीदेखि, त्यही हो नि त, 3 बजीदेखि होइन हायतमा जाने हो, रमाइलो गर्ने हो।
हो।
म पनि जाँदैछु होइन, मलाई पनि भेट्नु पाउनुहुनेछ। म त होइन नोरा फतेही अली खानसँग चट्ट उहाँसँग गएर स्टेजमै फोटो खिच्ने मेरो पनि धोको छ होइन। मलाई साँच्चै नै मनपर्छ नोरा फतेही अली खानको चाहिँ बलिउडको एकदमै कमेडी किङ कपिल शर्मा पनि उहाँको एकदमै ठुलो फ्यान हुनुहुन्छ। उहाँको प्रोग्राममा नि मैले धेरै हेरेको थिएँ होइन। अब कपिल शर्माले मेरो बद्रीबहादुर भन्ने फिल्ममा पनि धेरै सपोर्ट गर्नुभएको थियो होइन। कपिल शर्मासँग नि कुरा हुँदाखेरि होइन नोरा फतेही अली खानको चाहिँ कुरा गरिहाल्थ्यो क्या उसले, कपिल शर्माले कहिलेकाहीँ फोनमा कुराकानी हुन्छ नि त। अनि ए नोरा फतेही अली खान यो मैले नेपाल आउँदैछ भनेर अस्ति म भन्दा पनि थिएँ कि मैले, अरे नुरा अरे यो नेपालमै भनेर कपिल पनि खुसी भइरहेको थियो कि। अनि कपिल शर्माले पनि यति तारिफ गरेको थियो नोरा फतेही अली खानको होइन। म पनि फ्यान हुँ उहाँको होइन। दुर्गेशसँग नि फोटो खिचिन्छ, तेरिया मगरसँग नि खिचिन्छ। मिल्यो भने नोरा फतेही अली खानसँग त स्टेजमा चढेर नाच्ने पनि हो म चाहिँ, हुन्छ म दर्शक मात्र हुँ यो प्रोग्रामको होइन। तर
भनेपछि के अरे दुर्गेश थापा र जयकिशन बस्नेतको कम्पिटिसन हुनेछ डान्स गर्नमा।
होइन दुर्गेश त एकदमै मलाई एकदमै असाध्यै मनपर्ने मान्छे हो। मलाई धेरै इन्टरभ्यूमा मैले भनेको पनि छु होइन। मेरो घरको पार्टी होस्, मेरो गाडीमा दुर्गेशको अहिलेसम्म गीत सबै छ क्या। अलिकति रमाइलो गर्नु पऱ्यो भने दुर्गेशको गीत लगाइहाल्छ, मैले मात्र होइन कि अरूले पनि लाउँछ होला क्या। किन उसको पहिल्यैदेखिको रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, बिच बिचमा होइन, चाहे अहिलेको दुश्मन हेरेको हेरै होस्, हरेक गीतमा नाच्न मिल्ने कि एकदम खुसी भएको बेलामा एउटा गेट टुगेदर भइरहेको बेलामा, पार्टी भइरहेको बेलामा होइन, दुर्गेश थापा गीत त बज्छ बज्छ के। दुर्गेश थापा नि छ जेठ 3 गते होइन।
अहिले त दुर्गेशले त फेरि हेलिकप्टर रिजर्भ गरेर कन्सर्ट गर्न जानेहरूको कुराहरू एकदम निकै चर्चामा छ नि त, यो कुरा देख्दा कस्तो लाग्छ?
योपालि जेठ 3 गते चाहिँ दुर्गेशलाई प्लेनबाट ल्यायो हुन्छ, प्लेनबाट प्यारासुटबाट खसाल्ने कि आर्मीहरू आउँछ नि त्यो के अरे यो घोडे जात्राको बेलामा।
लडाइँको।
यो त जिस्केको, तर दुर्गेश थापा एकदमै नेपालको रक स्टार भन्छु कि म चाहिँ, स्टेज तताउन सक्ने मान्छे, दर्शकहरूलाई एकदमै आफ्नो मुठीमा राखेर होइन, एकदमै काबुमा राखेर गीत गाउन सक्ने मान्छे हो होइन। सबैजना जेठ 3 गते चाहिँ होइन एकदम टिकट एकदम सीमित छ, खल्ती एपबाट अहिले बुक गरिहाल्नु होला। नोरा फतेही अली खान हेर्न हाम्रो दुर्गेश थापा, तेरिया मगर, भोइस अफ नेपालदेखि होइन अरू पनि थुप्रै सरप्राइज कलाकारहरू पनि आउँदै हुनुहुन्छ होइन। मैले त भनिहालेँ, म त एकदम पुरा मुडमा जाने हो।
महँगो पनि छैन दाइ, तपाईँले टिकट इन्टरनेसनल लेभलको कलाकारहरू आउँदाखेरि कति 5,000 10,000 तिरेर होइन टिकट भइरहेको हुन्छ, पाइराखेको हुँदैन। यो त एकदम सबैलाई सजिलो होस् भनेर योचोटि त 2,000 टिकट दर हेर्नु त कति सस्तो छ।
2000देखि अब लास्टमा 16,000सम्म छ क्या अरे होइन।
हो हो।
16,000मा त त्यहाँ पुरा त्यहाँ टेबल सजाएर डिनर सिनर अब सबै होइन के के सबै त्यो छँदैछ होइन। तर 2000ले पनि होइन यत्रो कलाकारलाई हेर्न पाउनु भनेको त होइन एकदम यो एकदम गोल्डन अपर्च्युनिटी भन्छु म चाहिँ होइन। म चाहिँ हेर्न जान्छु होइन, दर्शकहरू पनि हेर्न जानु होला। नोरा फतेही अली खानसँग कहिले नाच्ने हो म नि कुरिरहेको छु। मोबाइल टिभीमा टाइटल के राख्छु थाहा छ म?
नोरा
फिल्मी बज नेपालका दर्शकहरू पनि याद गर्नु होला। मोबाइल टिभीमा चाहिँ त्यो के अरे नोरा फतेह इन्टरनेसनल स्टार नोरा फतेही अली खानसँग आउँदै जयकिशन बस्नेत होइन, ठिक छ। मान्छे झुक्योस् न होइन, मलाई मनपर्छ, मलाई एकदमै मनपर्ने।
दाइ तपाईँलाई पनि रहर छ नोरा फतेहीसँग सेल्फी हान्ने?
जस्तै विदेशी कलाकारहरूमा मेरो अल टाइम फेभरेट चाहिँ होइन विश्वमै चाहिँ मलाई राजेश हमाल हो होइन। राजेश हमाल दाईको ठाउँ कसैले लिनै सक्दैन। राजेश हमाल दाईको जेठ 9 गते नरसिंह अवतार आउँदैछ, सबले हेर्नु होला, मैले प्रचार गरिदिइहालेँ होइन।
राई समाल दाईपछि।
समष्टिगतमा चाहिँ मलाई राजेश हमाल, अनि त्यस विदेशी कलाकारहरूमा मलाई अमिताभ बच्चन मनपर्छ, गोविन्दा मनपर्छ, सलमान खान मनपर्छ होइन। अनि अब अहिले नयाँ पिँढीका हुन त नुरा नयाँ नभनौँ होइन, बिचकै हो, त्यही पनि मलाई नोरा फतेही अली खानको डान्स चाहिँ एकदमै बवाल के। मैले उहाँको थुप्रै गीतहरू हेरेको छु, उहाँको फिल्म पनि हेरेको छु होइन। उहाँको त्यो फिगरदेखि लिएर उहाँको फेसियल एक्सप्रेसन हरेक चिज मनपर्छ क्या। म नोरा फतेही अली खानको पनि म एकदमै ठुलो फ्यान हो।
नोरा फतेही अली खानलाई हेर्दै हेर्दै होइन, त्यसको सँगसँगै त्यसबाट आएको पैसा चाहिँ एउटा च्यारिटी सो होइन, त्यो ह्युमन रेस्पेक्ट नेपालले चाहिँ त्यो अनाथ बालबालिकाको लागि जुन सहयोग गर्दै आएको छ त्यहाँ पनि सहयोग हुनेछ।
त्यही त
एन्टरटेनमेन्टसँगै सहयोग पनि हुन्छ यो।
मैले यसमा यो प्रोग्राम जेठ 3 गतिको प्रोग्रामको पब्लिसिटीमा आजबाट लागिरहेको छु। म भोलिदेखि हरेक दिन यही बोल्नेवाला छु। यसको कारण पनि यही हो क्या, म पनि यस्तो समाजसेवामा हिँड्ने मान्छे होइन, समाजसेवा भन्दा भन्दा चिलिम फर्किन लागिसकेँ होइन,
दाइको घर बबाल बनिरहेको छ, मैले भ्लग हेरिरहेको थिएँ।
बनिरहेछ, पुरा होस् भन्ने चाहना छ, खै कहिले पुरा हुने थाहा छैन होइन।
हस्पिटलको के छ दाइ?
हस्पिटलमा नि अब छोरो पनि छ, यता एउटा साथी फेरि अस्ति भर्खर आज कि बुहारीमा एक्सिडेन्ट परेर फेरि यता बिएनबीमा राखिरहेछ। कहिले म केएमसी कहिले बिएनबी गर्दै बसिरहेको छु। यो इन्टरभ्यू सिद्धाएर पनि हस्पिटलै जाँदैछु होइन। अनि यो प्रोग्रामलाई मैले सपोर्ट गर्नुको मुख्य कारण पनि त्यही हो, एकदम मनिष कार्की मेरो एकदम मिल्ने मान्छे होइन। सेकेन्ड यही यो प्रोग्रामबाट समाजसेवा पनि हुँदैछ क्या। हामीले यसको टिकट काटेर हेर्न जाँदा इन्टरनेसनलदेखि नेसनल स्टारको प्रस्तुति हेर्न पनि पाइयो र त्यो टिकट काटेको पैसाले होइन समाजसेवा पनि हुने भयो क्या। त्यो कारणले पनि होइन सबैजना गएर जेठ 3 गते चाहिँ होइन हायत रिजेन्सी होटलमा, फेरि 5 स्टार होटलमै राखिएको छ एउटा होइन शान्त वातावरणमा, त्यहाँ एकदम झुम्ने हो, नाच्ने हो होइन, हुटिङ गर्ने हो होइन। तपाईँहरू सँगसँगै म पनि हुटिङ गर्ने हो। म फेरि एकदम खतरा दर्शक हुने थाहा छ, म जहिले पनि होइन।
दाइ अब नेपाली कलाकारले इन्डियन कलाकारको अथवा इन्टरनेसनल कलाकारको कन्सर्टमा गयो झुम्यो भन्लान्, नेपालीलाई किन why not भन्लान् होइन, के भन्नु छ यो विषयमा?
नेपालीहरू पनि छन् त, दुर्गेश थापा नेपाली होइन र, तेरिया मगर छ, अन्य भोइस अफ नेपालका कलाकारहरू छन्, अन्य नेपाली कलाकारहरू छ, आयोजक नेपाली हो होइन। एउटा राम्रो कजको लागि प्रोग्राम भइरहेछ भने होइन, नोरा फतेही अलीलाई मात्र ल्यायो भनेर होइन त्यो जहाँ पनि राम्रो काम गर्दाखेरि होइन कुरा काटिन्छ क्या नानी।
त्यही त।
मलाई सबभन्दा बढी मलाई कमेन्टमा गाली गर्ने म पनि एउटा पर्छु क्या। त्यसको कारण के हो भने म समाजसेवा गरिरहेको हुन्छु क्या, साला हाम्रो अगाडि हिरो बन्छस् भनेर मलाई गाली गर्ने हो क्या होइन। हालसालै मलाई एउटा हिरोसँग होइन जिउमा कम्पिटिसन गराएको छन् क्या। त्यो हिरोको त्यो एडिट गरेर एउटा फोटो सिक्स प्याक राखेको छ, अनि मेरो एउटा कुन चाहिँ फिल्मको त्यो मेरो विचारमा लक्ष्मी पूजा भन्ने फिल्मको त्यो सिन जस्तो लाग्छ, त्यहाँको फोटो ल्याएर होइन हेर्दा दुईजनाको जिउ भनेर कम्पिटिसन गराउँछ। म ती के भन्छ तिनीहरूलाई त म होइन त्यो बिना बाउको सन्तान भन्छु नि कि म तिनीहरूलाई। एक बाउको सन्तान त्यो त्यस्तो हुँदै हुँदैन क्या। अब म कहाँ भुँडी बिल्डर, कहाँ अब बडी बिल्डर हिरोसँग मलाई दाँचेर हुन्छ होइन। दाँच्ने भए मेरो समाजसेवासँग दाँचोस् न, मैले हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ कि कुनै पनि नेपालको हिरोहरूसँग मलाई दाँचोस् ल, त्यो बिना बाउको सन्तानले।
तपाईँलाई फेरि कति धेरै गाली पनि आइरहेको हुन्छ, केही कमेडीमा उडाउनु छ भने पनि जयकिशन बस्नेत भनेर उडाइरहेको हुन्छन्, कस्तो लाग्छ दाइ त्यो सुन्दाखेरि चाहिँ?
कारण त्यही हो क्या। ठिक छ, मैले गर्दाखेरि धेरैको दाल भात चलिरहेछ होइन, ठिक छ नि, कोही मान्छे भाइरल भइरहेछन्। हालसालै म मऱ्यो भनेर, गाडी एक्सिडेन्ट भएर मऱ्यो भनेर होइन, मभन्दा अगाडि पल्साको हालेर रहेछ, कुलबुवाईको नि हालेर रहेछ, कुनै पनि 1-1.5 लाखभन्दा भ्युज आएन छ। अनि जयकिशन बस्नेत भनेर हाल्यो, 24 घन्टामा 65 लाख भ्युज होइन। मैले गर्दाखेरि उसको आइडी ग्रो भएछ, गरिखाओस्। तर होइन मलाई माया गर्ने मान्छेहरू त्यसलाई धेरै आँतेर त्यसलाई धेरैले सराप दिएछ। त्यसको नाम विष्णु सुनार हो। त्यसले होइन कुकुरले नपाउने, गल्लीको भुसिया कुकुरले नपाउने दुःख पाउनेवाला छ, लगभग पाउन थालिसक्यो अरे। मेरो पनि हात कहाँ कहाँसम्म पुग्छ मलाई थाहा छ क्या होइन। तिनीहरूले त यो कलियुगको सजाय पाइहाल्छ क्या। त्यही भएर हाम्रो मनिष कार्कीले गर्न यो प्रोग्राममा नि धेरैले कुरा काटिरहेछन् होइन, नोरा फतेही अली खान ल्याउनु लाग्यो भनेर। एउटा कलाकार भनेको कुनै पनि एउटा बाउन्ड्रीभित्र हुँदैन क्या, जहाँ पनि जान्छ नि होइन। हाम्रो मनिषा कोइराला पनि त बलिउड खाइदिए मान्छे हो होइन, डेनी डेन्जोङबा नेपाली मुलकै हो, सिक्किम भए पनि होइन र उदित नारायण झा
एक्ज्याक्टली। होइन, नेपालीहरू पनि त विदेश पर्फर्म गर्न गइरहेको हुन्छ नि होइन?
छ नि। अनि त्यो यस्तो यो सबै डाँडाले गरे हो क्या, ओ नुरा यिनीहरूले ल्याउनु लाग्यो। अनि के गर्ने भन्दाखेरि त्यहाँ अहिले सुरुमै तपाईँले सोध्नु भएको थियो ज्योति मगर ल्याए हुन्थ्यो भनेर। ज्योति मगर राखेपछि के भन्थ्यो थाहा छ, फेरि यो छाडा भनेर त्यहाँनिर कुरा काट्थ्यो क्या, यस्तो छाडालाई ल्याएर गर्ने भन्थ्यो। जबकि ज्योति मगर नि एउटा दुर्गेश थापा जस्तै मलाई होइन एकदम राम्रो पर्फर्मर मान्छु क्या म ज्योति मगरलाई। मेरो त एकदम मिल्ने साथी पनि हो ज्योति मगर, जिन्दाबाद। उहाँ पनि मिल्छ भने उहाँलाई पनि ल्यायो हुन्छ है।
दाइ तपाईँहरूको
नोरा फतेह अली खानसँग ज्योति मगरलाई भिडाउने। के सोध्दै थियो,
नोरा र ज्योतिको केमिस्ट्री कस्तो देखिन्छ होला?
बवाल हुन्छ नि। हाम्रो ज्योति मगर पनि होइन अलिअलि मोटी मोटी छोटी छोटी भए पनि होइन स्टेज त फाँड्छ नि यार। नोरा फतेही अली खानभन्दा कम्ती त कहाँ छ र ज्योति मगर। मलाई ज्योति मगर एकदम मनपर्छ। त्यही भएर कुरा काट्नेले काटिरहन्छन् हेर नानी, आफ्नो काम गरिरहने हो, राम्रो एउटा कारणको लागि गरिरहेको छ होइन। यत्रो खर्च गरेर करोडौँ खर्च हुन्छ नि त्यो प्रोग्राममा होइन।
हो, 3 करोड दाइ, 3 करोड, 3 करोड।
3 करोड भने यहाँ हो, 3 करोडमा एउटा सिङ्गो नेपाली फिल्म बन्छ। एक दिनको सोको लागि 3 करोड खर्च गरेर आयोजकहरूले उ गरिरहेको छ। फाइदा भयो भने अनाथ बालबालिकालाई जान्छ भने किन सहयोग नगर्ने होइन। अनि त्यो कुरा काट्नेको पछि नलाग्ने। जेठ 3 गते कसरी हुन्छ प्रोग्रामलाई राम्रो बनाउने, कसरी दर्शकहरू तान्ने, अब हामी सबै मिलेर यतातिर मात्रै ध्यान गर्ने हो क्या। नत्र मान्छेलाई त्यो डिमोरलाइज गर्नलाई होइन अनेक गर्छ क्या। मैले भनेन अब मलाई म भुँडी बिल्डर मान्छेलाई अब के अरे सिक्स प्याक हिरो हाम्रो समीर भट्टसँग तुलना गरिदिने के। समीर भट्ट मात्र होइन भाइ हो, त्यो बिना बाउको सन्तान हो, सबलाई भन्छु। मेरो समाजसेवासँग कुनै पनि हिरोलाई यता जुधाएर हेर जय क्या मैले मुखले मात्र भन्ने होइन, मेरो त होइन
दाइ कतिवटा फिल्म साइन गरिसक्नु भनिदिनु त दाइ।
त्यो नि भन्नुलाई होइन 1200वटा भन्दा बढी भिडियो त होइन सामाजिक सञ्जालमा रहेछ क्या।
हो।
त्यो मेरो एकजना साथी छ पत्रकार पासाङ तामाङ भन्ने, नेपालको सबभन्दा लम्बु पत्रकार होइन, उसले सबै कलेक्सन गरेर राखेको रहेछ क्या। म त्यो मान्छे मलाई होइन अरू हिरोहरूसँग बढीमा कम्पिटिसन गर्ने मान्छेलाई होइन मेरो 1200वटा भिडियोसँग कम्पिटिसन गराओस् त। 1200वटा ठाउँमा जाँदाखेरि होइन एक ठाउँमा 2 लाख मात्र सहयोग गऱ्यो भने पनि होइन 1200 ठाउँमा जाँदा 29 जिल्लामा जाँदा मेरो कति करोड सिद्धियो होला। यहाँका मै हुँ भन्ने करोडपति हिरोहरूले मसँग त्यो कम्पिटिसन गरोस् त हेरौँ होइन।
हो दाइ, हो।
गर्नु र भन्नुमा धेरै सजिलो छ, भन्नलाई सजिलो छ होइन, गर्नलाई धेरै गाह्रो छ। अनि मेरा कुरा काट्ने मेरा हेटरहरू मेरा दुश्मनहरूलाई भन्न चाहन्छु क्या, मेरो बडीसँग कम्पिटिसन गराइ छैन, ठिक छ गराइराख, दम छ भने एक बाउले जन्माएको छोरा होस् भने होइन मेरो समाज सेवासँग मै हुँ भन्ने कुनै पनि माइकालाल हिरो छ भने होइन त्यो त्यहाँ पनि कम्पिटिसन गराएर हेर्नु नि त एकताल। फेरि अरूले त म त चन्दा उठाएर गर्दिनँ, म त आफ्नो खल्तीबाट गर्ने हो, बाबुबाजेको सम्पत्ति बेचेर गरिदिइरहेको छु होइन। अनि यस्तो भइरहन्छ। मलाई पनि होइन त्यो यसलाई कसरी खुट्टा तानु, यो त एकदम भाइरल भइरहेछ, जसले यसलाई चिन्छ।
त्यही भएर मेरो दुश्मन बढ्यो हो नि, नत्र मैले गलत काम त के गरिरहेको छु र?
दुर्गेशको गीत तपाईँसँग पनि मेल खान्छ है दाइ, दुश्मन हेर
दुश्मन हेरेको हेरेँ। म अब एउटा कुरो देशकै बारेमा बोलिरहेको हुन्छु, भ्रष्टाचारी नेताहरूको विरुद्धमा बोलिरहेको हुन्छु, अन्याय अत्याचार गर्ने तिनीहरूको विरुद्धमा बोलिरहेको हुन्छु भने होइन, मेरो कुरा काट्नु जरुरी के छ त? अब पहिला टिकटक लाइभ आउँथेँ, अरूहरूले घर गाडी के के किन्यो होला, मैले त समाजसेवै गर्दै थिएँ।
भिखारी भने।
म टिकटक लाइभ आउन्जेलसम्म सबले के भन्थ्यो, ऊ आयो भिखारी आयो भन्थ्यो। त्यही भएर 3 वर्षदेखि छोडिदिएँ। अहिले पनि म लाइभ आएँ भने ऊ आयो भिखारी भनिहाल्छन् क्या, खुट्टा तान्न लग्यो क्या। अहिले पनि हाम्रो मनिष कार्कीहरूलाई यो यत्रो ठुलो 3 करोडको सो गर्न आइरहेछ, खुट्टा तानिरहेछ क्या।
हो दाइ,
अनि फेरि यो वर्ष 82 सालमा मैले फिल्म खेल्न थालेँ। अहिले नानीले सोधा पनि थियो धेरै फिल्म गर्दै हुनुहुन्छ भनेर।
हो दाइ।
अहिले म एनबी महर्जन दाईहरूको आजकी बुहारी गरिरहेको छु। अब 15 दिनपछि महाराज धिराज सुटिङ सुरु हुँदैछ, जसमा पल शाह हुनुहुन्छ, रमेश सुप्रेती दाई हुनुहुन्छ, आर्यन सिगदेल छ, वर्षा शिवाकोटी छ, म छु, लगायत धेरै कलाकार हुनुहुन्छ। महाराज धिराजको सुटिङ सुरु हुँदैछ। त्यसै गरी हाम्रो एकदम चक्लेटी तथा बडी बिल्डर नायक, साँच्चीकै ओरिजिनल बडी बिल्डर, जसलाई फोटोमा एडिट गरेर सिक्स प्याक र आर्म्स निकाल्नै पर्दैन, मतलब सबिन श्रेष्ठको फिल्म पनि गर्दैछु। त्यो फिल्मको चाहिँ नाम फाइनल भइसकेको छैन होइन, मेरो हिजो एग्रिमेन्ट भइसक्यो, त्यो फिल्म गर्दैछु। अर्को एकजना चर्चित एक्सन स्टारको फिल्म पनि गर्दैछु, त्यो एग्रिमेन्ट नगरे भएर म अहिले नाम भन्दिनँ। लगायत 10-12वटा फिल्ममा कुरा भइरहेछ। मैले पनि फिल्म गरिरहेको छु, जति फिल्म साइन गर्छु त्यति मलाई गाली आइरहन्छ क्या। हिजो मैले त्यो सबिन श्रेष्ठवाला फिल्मको फोटो फेसबुकमा हालेको थिएँ, 600 जनाको लाइक छ, 1200वटा कमेन्ट छ क्या, गाली गर्ने हो त्यस्तो नि हुन्छ क्या। अब मैले के गल्ती गरेँ त? फिल्म खेलेन भने खै तेरो फिल्म भन्छन्। अब फिल्म ल योपालि 82 सालमा 81 सालमा एउटा फिल्म पनि गरिनँ क्या मैले। अफर आएको थियो, ठुल्ठुलै फिल्मको अफर आएको थियो, तर मैले छोडायो हो क्या। कुनै हिट भयो होला, कुनै फ्लप भयो होला, तर म गर्दिनँ, म सामाजिक सञ्जाललाई ठिक छ भनेर म यतै थिएँ। तर अब यो हेटर्सहरूको लागि जवाफको लागि पनि 82 सालमा चाहिँ मैले फिल्म खेल्नुपर्छ भनेर एउटा भने मात्रै थिएँ, 10-12वटा फिल्म आइसक्यो क्या। किनभने मलाई निर्माता निर्देशकले किन पत्याउँछन् भने मेरो पनि अर्कै नजानिदो पाराको फ्यान फलोवर छ क्या।
हो हो दाइ।
त्यसपछि म निर्माता निर्देशकको कलाकार हुँ क्या। बिहान 5 बजी बोलायो भने 4 बजी पुगिदिन्छु, 2 बजे दिउँसो मेरो सुटिङ सिद्धियो भने होइन, सुटिङ प्याकअप नभए म जान्न, सुटिङको सेटमा पुगेपछि म कहीँ हुन्न, डाइरेक्टरकै छेउमै बसिरहेको हुन्छु क्या। किन हाम्रो कलाकारहरू त खोजिरहनु पर्छ क्या, कोही मोबाइलमा कोही पुरा हिँडिरहेको हुन्छ। अनि सबले मलाई के भन्छ नि, यो जयकिशन भनेको निर्माता निर्देशकको कलाकार भन्छन् कि। फेरि अरू कलाकारहरू फिल्म खेल्यो सिद्धो, पैसा लियो सिद्धो, तर जयकिशन त होइन रिलिजसम्म हुन्छ क्या, पब्लिसिटीसम्म।
प्रचार प्रसारमा छैन। हो हो।
अनि त्यो कारणले मैले फिल्म पाउने हो। अब 7 वर्ष मैले हिजोको इन्टरभ्यू धेरै इन्टरभ्यूमा भनेको थिएँ, यसमा पनि भनिदिन्छु होइन। अब 7 वर्ष रेगुलर म फिल्म खेल्छु।
वाउ, खुसीको खबर।
7 वर्षपछि म विश्राम लिन्छु होइन।
अह
7 वर्ष मैले तोकेर किन भनेको छु नि, त्यसको पनि कारण छ, एउटा हदबन्दी राखेको छु मैले।
अह अह।
अनि 7 वर्षसम्म मैले फिल्म खेल्दा नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार पनि मै भन्छु, मलाई थाहा छ। अहिले पनि छु होला सायद। हाम्रो महापत्रकार प्रकाश सुवेदी दाईको भनाइअनुसार सबैभन्दा नेपालमा बढी फिल्म खेल्ने मै छु भन्नुभएको छ। तर मलाई चाहिँ मभन्दा बढी राजेश दाईले खेल्नु भएको छ कि भन्ने लाग्छ मलाई होइन। अब 7 वर्ष मैले फिल्म खेल्दा जस म 1 नम्बरमा मै आउँछु बढी फिल्म खेल्नेमा चाहिँ, त्यति गर्छु 7 वर्षमा नेपालमा।
नेपालबाट चाहिँ।
अब विश्वमा चाहिँ यो साउथ इन्डियन कलाकार छ ब्रह्मानन्दन भन्ने, एउटा जे पनि एउटा कुनै चिजमा एउटा रेकर्ड राखौँ न भन्ने छ।
ब्रह्मानन्द। अह
7 वर्ष चाहिँ मजाले अब फिल्म खेल्छु र मैले फिल्म पाउँछु पनि क्या,
अह। आफै बनाउने कि खेल्ने अरूको?
बनाउँछु पनि खेल्छु पनि। अब आइसकेँ होइन, मैले 81 सालमा फिल्म पनि बनाइनँ, खेल्दा पनि खेलिनँ। 82 सालमा अब फिल्मको धेरै फिल्म साइन गरेको छु, बनाउने सम्भावना छैन। सायद 82को इन्डिङतिर अथवा दसैँ तिहारपछि सायद मेरो आफ्नै प्रोडक्सन धुम 5 पनि सुरु हुन्छ होला।
ओहो, ल बधाई छ दाइ।
म एकदम मल्टी स्टार मात्र होइन, सुपर मल्टी स्टार बनाउँदैछु धुम 5।
वाउ।
धेरै कलाकारहरूसँग मेरो कुराकानी भइरहेछ, अहिलेका टप टप कलाकारहरूसँग कुराकानी भइरहेछ।
अह अह
अब सबै खेल्नलाई रेडी छन्, अब स्क्रिप्ट मात्रै सबलाई रोल त बराबर बनाउनु पऱ्यो नि त मल्टी स्टार फिल्म भएपछि।
अह। हो
अनि त्यो कारणले गर्दाखेरि स्क्रिप्टमा ध्यान गरिरहेको छु। अनि अरू अन्य फिल्म छ
दाइ, एउटा कुरा सोध्न लागेँ मैले। तपाईँ अहिले पछिल्लो समय नायिकाहरूको डिभोर्सको कुरा आइरहेछ होइन, केही समय अगाडि अरुणिमा लम्सालको पनि तपाईँले थाहा पाइसक्नु भएको छ। फेरि आज फेरि विपना थापाको उहाँको हस्बेन्डको स्ट्याटस एकदम भाइरल भइराखेको छ होइन।
हो र के आज
अब विपना थापालाई त मुख छाडेर होइन, यो फलानु थापा विपना थापा सँग मेरो केही पनि सम्बन्ध छैन भन्ने टाइपको अपशब्द युज गरेर ओरिजिनल आइडीबाट विपना थापाले फेरि के भनिरहेछ भने अलिकति दिमागको प्रब्लम छ हस्बेन्डलाई भनिरहेछ।
ओरिजिनल आइडीबाटै
यो किन भइरहेछ दाइ अहिले? अब नयाँ जेनेरेसनको त हुन्छ होइन, अब त्यो उमेरले गर्दा पनि भन्ने हुन्छ, एउटा पाको भइसकेको हिरोइनहरूको पनि एकदम डिभोर्सको कुराहरू किन आइरहन्छ होला दाइ?
यो त मैले पनि सुनेको थिइनँ, भर्खर सुन्दैछु होइन। विपना थापा मलाई एकदमै मनपर्ने नायिका पहिलेदेखिको होइन। उहाँको फर्स्ट फर्स्ट सिरियलमा म पनि थिएँ कि, त्यो निर्दोष कैदी भन्ने सिरियलमा हामी सँगै काम पनि गरेका थियौँ।
ए
विपना थापा मलाई एकदम मनपर्ने मान्छे हो। उहाँको हस्बेन्ड त डक्टर हुनुहुन्छ जस्तो लाग्छ।
हो, डाक्टर आशुतोष।
यो नभइदिए होस् भन्ने चाहन्छु म, किनभने उहाँको समझदारी धेरै राम्रो देखाएको थिएँ मैले। अब अहिले विपना थापाजी फिल्म खेल्न नेपालमै हुनुहुन्छ कि क्या है?
गइसक्नु भयो उहाँको हस्बेन्डको स्ट्याटसका कारण उहाँ अब कुरा मिलाउन विपना थापा चाहिँ सकेसम्म मिलाउने प्रयासमा हुनुहुन्छ भन्ने कुरा आइराखेको छ होइन।
मिलोस् भन्ने चाहन्छु म।
किन हुन्छ होला दाइ?
खै यो अहिले यो सामाजिक सञ्जालले धेरै चिज फाइदा पनि भएको छ, धेरै चिज घाटा पनि भएको छ क्या। मलाई चाहिँ यो अहिले यो डिभोर्सहरू, यो केटाकेटीहरूको ब्रेकअप भन्छ नि, सबको मुख्य हात नै मोबाइल हो क्या। यो एकअर्काको विश्वासको कमी के। किनभने अब हरेकले सामाजिक सञ्जाल चलाइरहेको हुन्छ, फेसबुक होस् अथवा इन्स्टाग्राम होस् अथवा कुनै पनि टिकटक होस् होइन। अब कोही केटा राम्रो छ भने उसलाई केटीहरूले पछ्याएकै हुन्छ, कोही केटी राम्रो छ भने केटाहरूले पछ्याएकै हुन्छ। अब केटा र केटीमा समझदारी भएन भने अथवा विश्वासको कमी भयो भने होइन, त्यहाँ झगडा हुन्छ क्या।
अब विपना थापा यत्रो वर्ष लुक्नु भएको थियो, केही पनि कुरा आएको थिएन होइन। अहिले फिल्म खेल्न थाल्नुभयो, सक्रिय हुन थाल्नुभयो, त्यसपछि डिभोर्सको कुरा आयो। अब अरुणिमा लम्सालको पनि ठ्याक्क फिल्म आइरहेको थियो, त्यो बेला डिभोर्सको कुरा आयो।
त्यो
यो फिल्मले नै हो कि के हो दाइ?
अरुणिमा लम्सालको त अब विभिन्न कुरा आएको छ होइन। पहिला अब अरुणिमाजीले आएर मैले सम्पत्ति चाहिँदैन, मलाई डिभोर्स मात्रै चाहिन्छ भन्ने सुनेको थिएँ प्रकाश सुवेदी दाईको प्रोग्राममा। फेरि अहिले आएर प्रकाश सुवेदी दाईकै प्रोग्राममा आइसक्यो, सम्पत्ति मागेर रहेछ भनेर होइन। त्यो बारेमा भिन्दै इन्टरभ्यू गरौँला कुनै दिन। अब विपना थापाको चाहिँ होइन सुन्दा एकदम म आफै सक भएँ क्या, भर्खर पानी खाएको नि त्यही भएर। उहाँको चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छु, किनभने उहाँहरू एकदमै, उहाँहरूको हस्बेन्ड वाइफको एकदमै समझदारी देख्थेँ म चाहिँ होइन, एकदम सपोर्टिभ नै हुनुहुन्थ्यो। यदि केही मिसअन्डरस्ट्यान्डिङ भएको छ भने पनि होइन, उहाँहरू दुईजना मिलेर सुल्झाउनु हुन म अनुरोध गर्दछु। म दुवैजनाको फ्यान हो, अरुणिमाको पनि विपनाजीको पनि होइन। यस्तो चिज मिडियामा आउनुभन्दा पनि आफै घरभित्रबाट मिलायो भने राम्रो। यति भन्दै अब अन्तिममा चाहिँ त्यही भन्छु, जेठ 3 गते हाम्रो नोरा फतेही अली खान लगायत, हाम्रो दुर्गेश थापा लगायत, हाम्रो तेरिया मगर लगायत, भोइस अफ नेपालका गायक गायिकाहरू लगायत जयकिशन बस्नेत पनि आउँदैछ हायत रिजेन्सी होटलमा जेठ 3 गते दिनको 3 बजेपछि एकदम रमाइलो गर्नुपर्छ।
हुन्छ दाइ।
नोरा फतेही अली खानसँग जयकिशन पनि ढिन्चिक ढिन्चिक गर्न जाने हो, नाचिनु भए नाच्ने हो, रहर पुरा गर्ने हो होइन। सबैजना आउनु होला, एकदम एकदम राम्रो कामको लागि हुँदैछ यो प्रोग्राम होइन। हामी नेपालीहरूको लागि हुँदैछ, हाम्रै नेपालीहरूको मनोरञ्जन प्लस फाइदा भएको पैसा सबै अनाथ बालबालिकाहरूको लागि जाँदैछ। सबैजना जेठ 3 गते हायत रिजेन्सीमा भेट्नुपर्छ र अहिलेदेखि टिकट बुक गर्न थाल्नु होला, खल्ती एपबाट गर्न मिल्छ है। धन्यवाद, नमस्ते।
नमस्ते, thank you दाइ।